नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु। र आजदेखि हामी एउटा important topic for class 11 mole कन्सेप्टको बारेमा थोरै आज हामी के गर्छौँ, बेसिक कुराहरू सिक्छौँ। र 11 क्लासको केमिस्ट्रीमा मोल कन्सेप्ट आफैमा एउटा इम्पोर्टेन्ट टपिक छ, राम्रोसँग याद गर्नुहोला। र युजल्ली यो मोल कन्सेप्टबाट 7 देखि 9 मार्क्सको क्वेसन आइरहेछ। एउटा 5 मार्क्सको सर्ट क्वेसन आउँछ, युजली न्युमेरिकल नै हुन्छ र सँगसँगै दुईटा भेरी सर्ट क्वेसन आउँछन्, त्यो पनि के हुन्छ युजली न्युमेरिकलमै पर्छ। त्यही कारणले यो topic very very important for class 11। र कतिलाई सजिलो लाग्छ, कतिलाई यही कुरा गाह्रो लाग्छ। र हामी यो मोल कन्सेप्टको सानो सानो बेसिक कुराहरू केलाउँदै 11 क्लासको फिजिकल केमिस्ट्रीलाई सजिलो बनाउन ट्राई गर्छौँ। नआत्तिकन भिडियो हेर्नुहोला, हैन? कमसेकम भिडियो हेर्दाखेरि अलिकति फोकस चाहिँ भएर बस्नुहोला। फोकस राम्रोसँग माइन्डलाई कन्सन्ट्रेट गर्यो भने, कन्टिन्युस तिमीले 1 आवरको भिडियो राम्रोसँग हेऱ्यौ भने प्रत्येक भिडियोमा तिमीले यस्तो कुरा पाउँछौ, त्यो कुराबाट तिमीलाई मोल कन्सेप्ट सल्भ गर्नको लागि गाह्रो नहोला। र यति भन्दै मोल कन्सेप्टको सानो सानो बेसिक कुराहरू सुरु गर्छु। त्यसको लागि कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। म अरुण आचार्य र सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा। र हामी सुरु गर्न गइरहेछौँ टपिकको नाम मोल कन्सेप्ट। टपिकको नाम लेख मोल कन्सेप्ट। र मोल कन्सेप्ट सुरु गर्नुभन्दा अगाडि यसको एउटा बेसिक कुरा, कसरी एटमिक मास निकालियो त, कसरी मलिकुलर मास अफ मलिक्युल निकालियो त, यसको बारेमा सानो सानो कुराहरू हामी के गर्छौँ, एनालाइज गर्छौँ। र यदि मैले डाल्टोन्स भन्ने साइन्टिस्टलाई रिफरेन्स लिने हो भने, डाल्टोन्सलाई रिफरेन्स लिने हो भने उसको अनुसार एटम भनेको एउटा यस्तो खालको कुरा हो जुन कुरालाई नाङ्गो आँखाले हेर्न पनि मिल्दैन र त्योभन्दा फर्दर यसलाई काट्न पनि मिल्दैन। Indivisible and indestructible part of any object is known as atom. Suppose हामीसँग एउटा एप्पल छ, स्याउ छ, र त्यो स्याउलाई तिमीले काट्दै गयौ, काट्दै गयौ, काट्दै गयौ, यस्तो पार्टसम्म यसलाई तिमीले टुक्रा पार्यौ र त्योभन्दा पछाडि त्यो स्याउलाई फर्दर काट्न पनि मिलेन र त्यो पार्टलाई नाङ्गो आँखाले हेर्न पनि मिलेन। यस्तो सानो पार्टसम्म काट्यौ कि त्योभन्दा पछाडि फेरि यसलाई काट्न पनि मिलेन र नाङ्गो आँखाले हेर्न पनि मिलेन। यस्तो पार्टलाई हामी के भन्छौँ, एटम भन्छौँ। र त्यो एटमको एटमिक मास निकाल्नु not a joke, not a joke, रियलमै joke होइन। मान्छे भएको भए पो लगेर के गरिन्थ्यो त भन्दा एकापट्टि तराजु राखिन्थ्यो, तराजुमा लगेर हाम्रो वेट लिइन्थ्यो, 78 केजी कति केजी निकाल्न गाह्रो थिएन। तर यति सानो पार्टको मास निकाल्नु भनेको एउटा आफैमा च्यालेन्जिङ टपिक, च्यालेन्जिङ कुरा। र आजभन्दा 200 वर्ष अगाडि हेर्छौँ भने 200 वर्ष अगाडि 1800तिर एटमको मास कसरी निकाल्ने होला भनेर साइन्टिस्टहरूमा के भयो त, छलफल भयो। र कसरी एटमिक मास निकाल्ने, एटमको मास एक्ज्याक्ट कसरी पत्ता लगाउने भनेर ठुलै बहस चल्यो। र त्यही बहस चल्दै गर्दाखेरि त्यो बेलामा कुनै पनि अब्जेक्टको मास निकाल्दाखेरि तराजु र तराजुको कन्सेप्ट डेभलप भइरहेको थियो। र त्यो तराजुको कन्सेप्टमा के गरिन्थ्यो त भन्दाखेरि तराजुको वेट लिँदाखेरि, तराजुमा कुनै पनि अब्जेक्टको वेट लिँदाखेरि के गरियो त भन्दा एउटा सिलिन्डर थियो जसलाई साइन्टिस्टहरूले एउटा स्ट्यान्डर्ड क्वान्टिटीको रूपमा रिफरेन्स लिइदिए। एउटा सिलिन्डर थियो जसलाई साइन्टिस्टहरूले स्ट्यान्डर्ड क्वान्टिटीको रूपमा रिफरेन्स लिए र जुन अब्जेक्टको वेट निकाल्नु पर्ने हो। सपोज गर तिमीहरूसँग अहिले के छ त भन्दाखेरि एउटा एप्पल छ, एप्पलको वेट निकाल्नु पर्यो भने तिमीले एउटा एप्पल लगेर यो साइडमा राख्यौ र वान सिलिन्डर लगेर यो साइडमा राख्यौ र के देखियो त भन्दा एउटा एप्पललाई यो साइडमा र एउटा सिलिन्डरलाई यो साइडमा राख्दा यो ठ्याक्कै ब्यालेन्स भयो रे, ठ्याक्कै ब्यालेन्स भयो रे। र तिमीहरूले के भन्यौ त भन्दा weight of one apple equal to एउटा सिलिन्डर र एउटा एप्पलको वेट हुन्छ भने वान सिलिन्डर भनेर तिमीले के गर्यौ, वेट अफ वान एप्पल निकाल्यौ। यस्तै गरी साइन्टिस्टले फेरि के गरे त भन्दा होइन पर्सनको वेट निकालौँ न, ल मेरो वेट निकाल्नु पर्यो भने म के गर्छु, यो साइडमा गएर म बस्छु र यतापट्टि लगेर के गरिन्छ, सिलिन्डर हालिन्छ। एउटा सिलिन्डर हाल्दा मेरो वेटसँग बराबर भएन, दुईटा हाल्दा बराबर भएन, तर मैले यस्ता 70वटा सिलिन्डर हाल्दाखेरि यसको वेट र यो मेरो वेट ठ्याक्कै ब्यालेन्समा आयो रे। र मैले के भन्न पाएँ त भन्दा वेट अफ मी, मेरो वेट इक्वल टु कति गर्न पाइयो, 70 सिलिन्डर गर्न पाइयो। 70वटा सिलिन्डर हाल्दाखेरि मेरो वेटसँग ठ्याक्कै बराबर देखियो। यस्तै गरी तिमीलाई हात्तीको वेट निकाल्न मन लाग्यो, जे पर्ला पर्ला हेर, अब हात्तीको वेट निकाल्न मन लाग्यो। यदि हात्तीको वेट निकाल्न मन लाग्यो भने यो तराजुमा एक साइडमा लगेर हात्ती राख्ने, यतापट्टि लगेर हात्ती राख, यतापट्टि लगेर के गरेर सिलिन्डर राख। र के देखियो त भन्दा यस्ता सिलिन्डर 500वटा हालेपछि त्यतापट्टि हात्तीको वेटसँग ठ्याक्कै बराबर भयो। एउटा के अरे यहाँ 500वटा सिलिन्डर लगेर हालेपछि वेट अफ हात्तीसँग ठ्याक्कै ब्यालेन्स भयो। र यसरी कुनै पनि अब्जेक्टको स्टार्टिङमा के गरिन्थ्यो, वेट निकालिन्थ्यो। जब साइन्टिस्टहरू अलिकति मोडर्न टेक्निकमा आए तब उनीहरूले के भने त भन्दाखेरि अब यो सिलिन्डरलाई रिप्लेस गर्नुपर्छ है, सिलिन्डरलाई रिफ्रेस गर्नुपर्छ है भनेर उनीहरूले पछि के गरिदिए, जहाँ जहाँ सिलिन्डर थिए त्यसलाई लगेर उनीहरूले केजीको टर्ममा रिप्लेस गरिदिए र केजीको टर्ममा रिप्लेस गरिदिए। र अब यदि यो सिलिन्डरलाई केजी लेख्ने हो भने weight of one apple equal to कति भयो, 1 kg। Weight of me equal to कति भयो, 70 केजी। यसरी वेट अफ हात्ती इक्वल टु 500 केजी भयो। र यो सिलिन्डर अहिले पनि सुरक्षित छ र हामी जति पनि ढक देख्छौँ त्यो सबै भनेको चाहिँ यही सिलिन्डरको रिफरेन्समा के लिएको हो, त्यसको वेट बराबर हुने गरी अर्को कुनै हामीले के निकालियो, ढक निकालियो। यस्तै गरी तिमीहरू गाउँमा बस्ने मान्छेलाई धेरैलाई थाहा छ होला पाथी माना भन्ने कुराहरू होइन, एउटा स्ट्यान्डर्ड रेफरेन्स लिएर त्यसैको आधारमा हामी अरू कुनै कुरा बनाएर अरू त्यस्तै अब्जेक्ट बनाएर अनि चलन चल्तीमा लिएर आयौँ र त्यसैलाई कसैलाई माना भनियो, कसैलाई पाथी भनियो होइन, कसैलाई मुरी भनियो। यस्ता स्ट्यान्डर्ड रेफरेन्सहरू हामी सबैलाई थाहा छ। यसको बारेमा मैले धेरै कुरा डिस्क्राइब गर्नु सायद नपर्ला। जसरी यसमा एउटा सिलिन्डरलाई स्ट्यान्डर्ड क्वान्टिटीको रूपमा रेफरेन्स लिएको थियो, जसरी एउटा सिलिन्डरलाई स्ट्यान्डर्ड क्वान्टिटीको रूपमा रेफरेन्स लिएको थियो, त्यसै गरी साइन्टिस्टहरूले एटमिक मास निकाल्नको लागि, सानो पार्टको एटमको मास निकाल्नको लागि उनीहरूले के गरे त भन्दा कार्बन 12 को मासलाई स्ट्यान्डर्ड क्वान्टिटीको रूपमा रेफरेन्स लिए र कुनै पनि एटमको मास निकाल्नको लागि उनीहरूले कार्बन 12सँग लगेर कम्पेयर गर्न थाले। जसरी तराजुमा वान साइडमा सिलिन्डर थियो र अर्को साइडमा अब्जेक्ट थियो, त्यसै गरी कुनै पनि एटमको मास निकाल्नको लागि उनीहरूले 1/12 into mass of 1C12 एटमलाई चाहिँ उनीहरूले के गरे, एउटा स्ट्यान्डर्ड क्वान्टिटीको रूपमा रेफरेन्स लिए र यसैलाई रेफरेन्स लिएर अरू एटमको मास निकाल्न ट्राई गरे। र उनीहरूले के पाए त भन्दा यदि मैले अहिले मास अफ नाइट्रोजन निकाल्नु छ भने नाइट्रोजन एटमलाई वान साइडमा राख्ने र 1/12 into mass of 1C12 एटमलाई अर्को साइडमा राख्ने र यो दुईटा साइडमा राख्दा के देखियो त भन्दा एउटा नाइट्रोजन हाल्दाखेरि के अरे एउटा यसको मास 1/12 into mass of C12 atom हाल्दाखेरि यो नाइट्रोजनको माससँग ब्यालेन्स देखिएन, दुईटा एटम हालियो ब्यालेन्स भएन, तिनवटा हालियो ब्यालेन्स भएन। र यस्ता 1/12 into mass of one C12 atom 14वटा हालेपछि के देखियो त भन्दा वान साइडको जहाँ नाइट्रोजन एटम थियो त्यो साइड र नेक्स्ट साइडको वेट ठ्याक्कै ब्यालेन्स देखियो। र ब्यालेन्स देखिएपछि साइन्टिस्टले के भनिदिए, mass of one N atom equal to 14 into 1/12 into mass of one C12 atom हुन्छ भनेर भनिदिए। यस्तै गरी तिमीहरूलाई यदि अक्सिजनको मास निकाल्न मन लाग्यो भने वान साइडमा लगेर ओ एटम राख्ने र नेक्स्ट साइडमा लगेर 1/12 into mass of C12 atom राख्नु पर्यो। र यो राख्दा के देखियो त भन्दा यस्ता 16वटा 1/12 into mass of one C12 atom हाल्दाखेरि यसको वेट र अक्सिजनको वेट ठ्याक्कै ब्यालेन्स देखियो। यस्तै गरी तिमीलाई मास अफ सोडियम निकाल्न मन लाग्यो भने यतापट्टि सोडियम राख, नेक्स्ट साइडमा 1/12 into mass of one C12 atom राख। र यो राख्दा के देखियो त भन्दा यस्ता 23वटा 1/12 into mass of one C12 atom हाल्दाखेरि यसको वेट ठ्याक्कै ब्यालेन्स देखियो। र यसरी हामीले के निकाल्न थालियो, कुनै पनि एटमको एटमिक वेट अथवा एटमिक मास निकाल्न थालियो। र जसरी सिलिन्डरलाई पछि आएर केजीले रिप्लेस गरेको थियो, हेर हामी अलिकति मान्छे, त्यो पनि मोडर्न मान्छे, लङ टर्म लेख्न हामीलाई खासै मन पर्दैन, हामी जहाँ पनि सर्ट फर्म खोज्छौँ होइन, विथ रेस्पेक्टलाई WRT लेख्छौँ। त्यस्तै गरी लङ टर्म लेख्न अलिकति अल्छी लाग्छ, झ्याउ लाग्छ। त्यस्तै यहाँ पनि साइन्टिस्टलाई के लाग्यो त भन्दा यो टर्म बारम्बार बारम्बार रिपिट भइरहेछ बा, अब यो कतिचोटि लेख्नु त होइन त, उनीहरूलाई झोक चल्लो, अब त्यही रिस उठ्यो, कति एउटै कुरा बारम्बार लेख्ने हो। र साइन्टिस्टहरूले के गरिदियो त भन्दा यो लामो टर्म अब लेखिन्न है भनेर यो टर्मलाई उनीहरूले के गरे, एएमयु को टर्ममा रिप्लेस गरिदिए। र 1 एएमयु जहाँ जहाँ 1/C12 into mass of one C12 atom छ, 1/12 into mass of one C12 एटमलाई उनले 1 एएमयुले रिप्लेस गरिदिए। र 1 एएमयु भनेको एटमिक मास युनिट थियो, त्यो बेलासम्म यसको भ्यालु कति हुन्छ कसैलाई थाहा थिएन। जस्ट यो भनेको एउटा के गरे उनीहरूले, एटमिक मास युनिट भनेर यो टर्मलाई उनीहरूले रिप्लेस गरिदिए। त्यो बेलासम्म यसको एक्ज्याक्ट मास कति हुन्छ थाहा थिएन कसैलाई पनि। र 1 एएमयुले रिप्लेस गरिसकेपछि अब हामीलाई के सजिलो भयो भन्दाखेरि, के सजिलो भयो त भन्दा अब त्यहाँ हेर जहाँ जहाँ मैले अघि यो मास अफ वान यन एटम लेख्छु भने अब के गर्न पाइयो, यहाँ 14 यो टर्मलाई एएमयुले रिप्लेस गरेको छ भने 14 एएमयु गर्न पाइयो। मास अफ वान ओ एटम लेख्छौ भने ओ एटम लेखिन्छ भने 16 योभन्दा पछाडिको टर्मलाई एएमयुले रिप्लेस गर्न पाइयो। यस्तै गरी मास अफ एनए एटम लेख्छौ भने योभन्दा पछाडिको टर्मलाई पनि के गर्न पाइयो, एएमयुले रिप्लेस गर्न पाइयो। तर त्यो बेलासम्म एएमयु को बारेमा कसैलाई पनि नोन नलेज थिएन, कति यसको भ्यालु कति आउँछ कसैलाई पनि थाहा थिएन। र यहाँसम्म राम्रोसँग याद गर्नुहोस्। र यहाँसम्म निकाल्दाखेरि मैले कुनै पनि एटमको मास निकाल्दाखेरि कार्बन 12 को मासलाई रिफरेन्स लिएको छु, त्यही कारणले गर्दा यदि कुनै पनि कुरालाई रिफरेन्स लिएर अर्को नेक्स्ट कुराको भ्यालु निकाल्छौ भने यसलाई भन्छ रिलेटिभ भ्यालु, रिलेटिभ भ्यालु भनिन्छ। एउटालाई रिफरेन्स राखेर नेक्स्ट कुराको तिमीले के गर्छौ, कुनै पनि भ्यालु निकाल्छौ भने त्यो भनेको रिलेटिभ भ्यालु हुन्छ। यहाँ पनि एटमिक मास निकाल्दाखेरि कार्बन 12 को मासलाई रिफरेन्स लिएको छ, त्यही कारणले गर्दा यसलाई हामी रिलेटिभ एटमिक मास भन्छौँ। कार्बन 12 को मासलाई रिफरेन्स लिएर कुनै पनि एटमको मास निकाल्छौँ भने यसलाई रिलेटिभ एटमिक मास भन्छौँ। रिलेटिभ एटमिक मास भनेको is just a number हो, is just a number which tells how many times an atom of element is heavier than the Mass of one C12 atoms. C12 एटमको मास भन्दा कति टाइम्स चाहिँ हेभियर छ त, त्यो नै के हो त? रिलेटिभ एटमिक मास हो। त्यही is just a number which tells how many times an atom of element is heavier than mass of one C12 atom. यसलाई हामी रिलेटिभ एटमिक मास भन्छौँ। कार्बन 12 को मासलाई रिफरेन्स लिएर मैले कुनै पनि एटमको मास निकाल्छु भने त्यो भनेको हाम्रो रिलेटिभ एटमिक मास। अब हेर्नुहोस्, जब एएमयु लेखियो तब साइन्टिस्टलाई भित्रभित्रै खुल्दुली लाग्न थाल्यो कि अब के गरौँ के गरौँ के गरौँ, होइन त। र यो खुल्दुली हटाउनको लागि साइन्टिस्टसँग एउटै अप्सन थियो, त्यो अप्सन भनेको कसरी एएमयु को मास निकाल्ने त, कसरी एएमयु को मास निकाल्ने त। यो साइन्टिस्टहरूलाई खुल्दुली बढी भइसकेपछि उनीहरूले के गरे त भन्दा बिस्तारै सोध्दै सोध्दै गइसकेपछि एउटा यस्तो इन्स्ट्रुमेन्ट निकाले जसलाई मास स्पेक्ट्रोमिटर भन्छ। र मास स्पेक्ट्रोमिटर निकालिसकेपछि यो मास स्पेक्ट्रोमिटरले साना साना एटमको साना साना पार्टिकलको मास दिन्छ। यो हाम्रो मास स्पेक्ट्रोमिटरले के गर्छ? साना साना फाइन एटमहरूको यसले के गर्छ? मास दिन्छ। र यही मास स्पेक्ट्रोमिटर बनाइसकेपछि छोटा छोटा पार्टिकलको यसले मास दिने कारणले गर्दा साइन्टिस्टहरू के गर्न सक्सेस भए त भन्दा 1 एएमयु को मास निकाल्न सक्सेस भए। त मास अफ 1 C12 एटमको मास निकाल्नको लागि उनीहरू सक्सेस भए। हेर्नुहोस् राम्रोसँग, उनीहरूले साना साना छोटा छोटा पार्टिकलहरू कम्पेयर गर्दै गर्दै गइसकेपछि के देखियो त भन्दा 1 एएमयु को मास निकाल्न उनीहरू के भयो त अहिले यहाँ सक्सेस भए। र यही मास स्पेक्ट्रोमिटरलाई युज गरेर उनीहरूले फर्स्टमा मास अफ 1 C12 atom निकाले र यो भ्यालु भनेको एक्ज्याक्टली 1.99 10 को पावर के हुन्छ यहाँ 23, 10 को पावर माइनस 23 ग्राम, ठ्याक्कै माइनस 23 ग्रामसँग इक्वल भयो। र 1 एट कार्बन 12 को 1 एटमको मास भनेको 1.99 10 को पावर माइनस 23 ग्राम देखियो। र यसैलाई जब उनीहरूले कार्बन 12 को एउटा एटमको मास निकाले त्यसपछि उनीहरूले 1 एएमयु को मास निकालिहाले, किन त 1 एएमयु भनेको 1/12 into mass of 1 C12 atom हो, त्यही कारण यसको मास निकाल्न सायद उनीहरूलाई गाह्रो भएन। र यो निकाल्नको लागि 1/12 into mass of 1 C12 atom भनेको 1.99 10 को पावर माइनस 23 ग्राम हुन्छ। हिसाब गर्दा 1.66 10 को पावर ठ्याक्कै माइनस 24 ग्राम आयो। यो नै के हो त 1 एएमयु को एक्ज्याक्ट मास भयो। 1 एएमयु को एक्ज्याक्ट मास यो भयो। र यो नै हाम्रो के हो त भन्दाखेरि मास अफ 1 एएमयु। र यो नियरली इक्वल टु 1 by NA। NA भनेको एभोगाडोज नम्बर, एनए भनेको एभोगाडोज नम्बर। यो भनेको ठ्याक्कै कति हुन्छ त भन्दा 6.023। एनए भनेको कति हुन्छ त अब 6.023, एभोगाडोज नम्बर भन्छ यसलाई। 6.023 10 को पावर 23सँग एकको चाहिँ 6.023 10 को पावर 23 हुन्छ हैन, एभोगाडोज नम्बर भनेको चाहिँ। त्यही कारणले यो समय याद गर्नु होला। र अब हेर्नुहोस् त, जब तिमीहरूले यसको भ्यालु लगेर 1 एएमयु को भ्यालु लगेर त्यहाँ सब्स्टिट्युट गर्छौ, अब मैले mass of O1 N atom लेख्दाखेरि यसको मास भनेको 14 एएमयु थियो। एएमयु को ठाउँमा लगेर 14 इन्टु 1.66 10 को पावर माइनस 24 लेख्छौ भने यो भनेको चाहिँ एब्सोल्युट मास भयो, एक्ज्याक्ट मास अफ कसको त 1 एन एटम भयो। र यस्तो मासलाई हामी एब्सोल्युट एटमिक मास भन्छौँ। एक्ज्याक्टमा कति त भन्दा यति मास रहेछ।
यो भनेको चाहिँ absolute atomic mass of N atoms. यस्तै गरी तिमीलाई absolute mass of one O atom निकाल्नु पर्यो भने 16 इन्टु 1.66 10को पावर माइनस 24 ग्राम हुन्छ। यो नै हाम्रो absolute mass of O atom रहेछ। यसरी हामी के गर्छौँ, एटमिक मासको हिस्ट्री यहाँसम्म तिमीहरूलाई पढाएँ मैले। र जब एटमिक मास निकालियो, अब molar mass of O atom अथवा ग्राम एटमिक मास कसरी निकाल्ने त, हैन? Molar mass of O atom भनेको फेरि के होला? Molar mass of one O atom अथवा वान एटम भनेको के होला त भन्दाखेरि अर्को मास हुन्छ molar mass. Mass of one mole of substance, one mole of substance in gram, यसलाई हामी भन्छौँ molar mass. Mass of one mole of substance in gram र वान मोल भनेको के हो त्यसको बारेमा डिटेलमा हामी स्टडी गर्छौँ अहिले। वान मोल भनेको एभोगाडोज नम्बर, वान मोल भनेको 6.023 10को पावर 23 मलिक्युल, 23 एटम्स। यो क्लासमा मैले वान मोल अफ स्टुडेन्ट छ भन्नुको मतलब यो क्लासमा 6.023 10को पावर 23 वटा के हुनु पर्यो, स्टुडेन्टको नम्बर हुनु पर्यो कि। यो क्लासमा वान मोल अफ, मैले मसँग वान मोल अफ राइस छ, चामल छ भनेको मतलब 6.023 10को पावर 23 चाहिँ के हुनु पर्यो, राइसका दाना हुनु पर्यो कि। त्यसलाई हामी वान मोल भन्छौँ। ठिक छ, यहाँसम्म क्लियर हो? भनेपछि हाम्रो यहाँसम्म one mass of one mole of substance in gram भयो। भनेपछि यसलाई हामी मोलार मास भनिरहेछौँ। र मोलार मास निकाल्नु पर्यो। तिमीलाई कसैले molar mass of O atom भनिदियो भने, ल ओ एटम भनिदियो भने यो भनेको के हुन्छ, Mass of one mole of O atom भयो कि। वान मोलको मास कति हुन्छ, यसलाई हामी के भन्छौँ, मोलार मास भन्ने रहेछौँ। सी हामीलाई के थाहा छ, वान मोल भनेको एभोगाडोज नम्बर हुन्छ रे एनए, हैन? यो भनेको मैले के गर्न पाउँछु त भन्दाखेरि वान मोल छ भने mass of one O atom into NA गर्न पाउँछु कि, किन वान मोलमा एनए नम्बर अफ एटम हुन्छ। सी एनए एटम अफ ओ पनि भयो अथवा वान एटम इन्टु एनए गर्न पाइयो, किनकि वान मोलमा एनएवटा एटम हुन्छ नि त। एनए भनेको एभोगाडोज नम्बर हुन्छ नि त। अब यस्तै गरेर हेर, mass of one O atom भनेको भर्खर कति निकालेको हामीले, mass of one O atom भनेको 16 एएमयु इन्टु एनए, यो हो कि होइन? 16 एएमयु हो कि होइन? हेर्नुहोस् त। सी हामीलाई फेरि के थाहा छ, एएमयु भनेको exactly equal to 1 by NA, Avogadro's नम्बरसँग equal हुन्छ यति ग्राम, 1 बाई एनए ग्राम। त यसको भ्यालु 1.66 10को पावर माइनस 24 ग्राम। सो 1 एएमयु भनेको इन्टु एनए त यहाँ अलरेडी छ, हेर्नुहोस् है, 1 एएमयु भनेको 1 बाई एनए ग्राम हुन्छ, अघि भर्खर लेखाएको छु। सी 1 by NA gram into NA गर्न पाइयो, एनए एनए काट 16 ग्राम भयो। हेर्नुहोस् है, यहाँ molar mass of O atom सोध्छ भने एएमयु को ठाउँमा लगेर ग्राम राख, यसलाई मोलार मास भन्दो रहेछ, 16 ग्राम। यदि मलाई molar mass of N atom भन्छ भने 14 ग्राम भयो। Molar mass of Cl atom भन्छ भने 35.5 ग्राम भयो। र हामी यसैलाई के भन्छौँ, ग्राम एटमिक मास पनि भन्छौँ। ग्राम एटमिक मास पनि के हो, एटमिक मासमा एएमयु लेख्छौँ भने ग्राम एटमिक मासमा हामी के गर्छौँ, ग्राम लेख्छौँ। Gram atomic mass of N atom भन्छ भने 14 ग्राम भयो। Atomic mass of N atom भन्छ भने 14 एएमयु भयो। डिफरेन्स हेर्नुहोस् है, ग्राम आउँछ भने एएमयुलाई ग्रामले रिप्लेस गरिदिने, मोलार आउँछ भने एएमयुलाई ग्रामले रिप्लेस गरिदिने, तर तिमीलाई एटमिक मास मात्र भन्छ भने जस्ट के लेख्नु पर्यो, एएमयु लेख्नु पर्यो पछाडि। यसरी atomic mass, gram atomic mass र मोलार मासको डिफरेन्स निकाल्न आउनुपर्छ। र यो वेमा सल्भ गर्दै गएपछि के देखियो त भन्दा डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट एटमिक मास देखियो। एक दुईवटा एटमको मैले के गर्छु यहाँ एटमिक मास लेख्छु अहिले, हेर्नुहोस् है। यही युज गरेर हामी के गर्छौँ, मलिक्युलको मोलार मास निकाल्छौँ, के अरे मलिकुलर वेट निकाल्छौँ। अब यहाँ हेर्नुहोस् त, एटमिक मास हेर्छौँ भने हाइड्रोजनको 1.008 हुन्छ एएमयु, हिलियम छ भने 4, लिथियम छ भने 7, कार्बन छ भने 12, नाइट्रोजन छ भने 14, अक्सिजन छ भने 16, फ्लोरिन छ भने 19, नियोन छ भने 20, सोडियम छ भने 23, हैन, म्याग्नेसियम छ भने 24, एल्युमिनियम छ भने 27, हैन, फोस्फोरस छ भने 31, त्यसपछि सल्फर छ भने 32, क्लोरिन 35.5, त्यसपछि पोटासियम 39, क्याल्सियम 40, हैन, म्याग्नेसियम 55, आइरन छ भने 56, ठिक छ यहाँसम्म। कपर छ भने 63.3.5, ठिक छ यहाँसम्म। यस्तै गरी सिल्भर छ भने 108। यसरी हामी के गर्छौँ त भन्दा डिफ्रेन्ट एलिमेन्टको के लेख्छौँ त भन्दा एटमिक मास, एटमिक वेट लेख्छौँ। हामीले जस्ट कार्बन 12 को माससँग कम्पेयर गरेर यसरी हामीले के निकाल्यौँ त भन्दा atomic mass of any element निकाल्न सकियो। र यसपछि एटमिक मास आउँछ भने क्वेसनले तिमीलाई मलिक्युल दियो भने मलिकुलर मास निकाल्न आउनु पर्ला। र मलिकुलर मास निकाल्नको लागि अथवा molecular weight of any molecule निकाल्नु पर्यो भने, मलिकुलर वेट निकाल्नु पर्यो, मलिकुलर मास निकाल्नु पर्यो भने हेर्नुहोस् है राम्रोसँग यहाँ मलिकुलर वेट निकाल्नको लागि, मलिकुलर मास निकाल्नको लागि कुनै मलिक्युल दियोस्, तिमीसँग HCl छ, NaOH छ, यो मलिक्युल हो कि होइन? एउटा भन्दा बढी एटम कम्बाइन हुने साथ यसलाई हामी मलिक्युल भन्छौँ। र मलिक्युल छ भने मलिकुलर वेट निकाल्नको लागि क्वेसनले तिमीलाई मलिकुलर वेट अफ HCl भनिदियो भने, HCl भनिदियो भने हेर्नुहोस्, एउटा H छ भने यहाँ HCl मा एउटा H, एउटा H को एटमिक मास कति? 1, एउटा H को एटमिक मास 1 प्लस एउटा Cl छ, Cl को एटमिक मास कति हुन्छ? Cl छ भने 35.5, 35.5 गर्ने 36.5 आउँछ। यो भनेको हाम्रो के आयो त? Molecular weight of HCl। यही ठाउँमा तिमीहरूलाई क्वेसनले gram molecular weight of HCl भनेको भए मलिकुलर वेटमा लगेर ग्राम थप्छौ भने यसलाई ग्राम मलिकुलर वेट भन्छ। Molecular weight express in gram is known as gram molecular weight. क्वेसनले molecular weight of NaOH निकाल भन्छ भने, मलिकुलर वेट अफ NaOH निकाल भन्छ भने Na को एटमिक मास 23, अक्सिजनको एटमिक मास 16, हाइड्रोजनको एटमिक मास 1, काटाङ कुटुङ जोड्नुहोस् 24, 24 भनेपछि 34 प्लस 6 भनेको 40 हुन्छ। यो हाम्रो के भयो त? Molecular weight of NaOH। क्वेसनले gram molecular weight of NaOH भन्छ भने मलिकुलर वेटको पछाडि लगेर ग्राम थप, यसलाई ग्राम मलिकुलर वेट भन्छ। जसरी एटमिक वेट लेख्दा ग्राम एटमिक वेटमा पछाडि लगेर ग्राम लेखिन्थ्यो, यसै गरी मलिकुलर वेटलाई ग्राम मलिकुलर वेटमा चेन्ज गर्नु पर्यो भने मलिकुलर वेटको पछाडि हामी ग्राम लेख्छौँ। ठिक छ, यहाँसम्म क्लियर हो? यस्तै गरी हेर्नुहोस्, तिमीलाई क्वेसनले डिफ्रेन्ट डिफ्रेन्ट कुरा दिइरहेको हुन्छ है, राम्रोसँग याद गर्नुहोस्। यस्तै गरी तिमीलाई H2SO4 को निकाल्नु पर्यो भने हेर्नुहोस् है, molecular weight of H2SO4 निकाल्नु पर्यो भने ट्राई गर्नु होला है राम्रोसँग। H2SO4 निकाल्नु पर्यो भने molecular weight of H2SO4 equal to कतिवटा हाइड्रोजन छ यसमा? दुईटा, 2 इन्टु 1 प्लस कतिवटा सल्फर? एउटा, एउटाको मास 32 प्लस कतिवटा अक्सिजन? 4वटा, 4 इन्टु एउटाको मास 16, 98 आउँछ।
98 आउँछ। Molecular weight of H2SO4 भनेको 98 रहेछ। क्वेसनले ग्राम मलिकुलर वेट भनेको भए 98 ग्राम हुन्थ्यो। क्लियर छैन यहाँसम्म? तिमीलाई H2O को निकाल्न मन लाग्यो भने के थाहा ल, H2O को मलिकुलर वेट निकाल्न मन लाग्यो भने क्वेसनले यही पनि सोध्छ है, राम्रोसँग याद गर्नुहोस्। मलिकुलर वेट निकाल्न पनि सोध्छ एक्जाममा। धेरै धेरै गाह्रो खोजेर हुँदैन नि त। सिम्पल बेसिक बेसिक कुराहरू सिक्दै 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 लहरा बुन्दै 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 पो हामी भर्याङ चढ्छौँ त। एकैचोटि माथि टपमा जान खोज्यौँ भने त के त बिचमा लड्ने हो कि? भर्याङै चढ्दैन, म यत्तिकै उफ्रेर माथि पुग्छु भन्दाखेरि के त कहिलेकाहीँ जम्प कम भएर बिचमै पछारिने हो कि? त्यही कारणले कहिले पनि नेगेटिभतिर नजानु होला। बिस्तारै साना साना कुरा हामी जोड्दै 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 हाई लेभलको क्वेसनसम्म यत्तिकै चुट्की बजाएको भरमा सल्भ गर्न सक्छौँ। यो मेरो ग्यारेन्टी भयो तिमीहरूको लागि। त्यही कारणले फर्स्टमा यो कुरा चाहिँ राम्रोसँग याद गरौँ, बेसिक कुराहरू राम्रोसँग याद गरौँ। यति कुरा आउँछ भने त अरू के नै छ र? मलिकुलर वेट निकाल्न आउँछ भने अरू केही छैन है, हाम्रो काम यत्तिकै सल्भ हुन्छ। यो त मैले बारम्बार भन्छु भन्छु। अब हेरौँ, मलिकुलर वेट अफ H2 निकाल्नु छ भने 2 इन्टु 1 प्लस ओ को कति हुन्छ 16, 18 हुने भयो। 18 AMU भन्छ भने के अरे 18 ग्राम लेख्छौ भने ग्राम मलिकुलर वेट भयो, 18 लेख्छौ भने मलिकुलर वेट अफ H2O भयो। यस्तै गरी तिमीलाई क्वेसनले के सोधियो त भन्दा C6H12O6 glucose खानु भएको छ होला है, मिठै हुन्छ, गुलियै हुन्छ नि त, धेरैले पक्कै खानुपर्छ ग्लुकोज त। ग्लुकोजको तिमीहरूलाई मलिकुलर वेट निकाल्न मन लाग्यो भने, मलिकुलर वेट अफ ग्लुकोज निकाल्न मन लाग्यो भने के गाह्रो छ? सिम्पल छ नि, के गाह्रै छैन भाइ, आत्तिनै पर्दैन। 6वटा कार्बन छ भने 6 इन्टु 12 प्लस 12वटा हाइड्रोजन छ भने 12 इन्टु 1 प्लस अक्सिजन कतिवटा 6वटा, 6 इन्टु अक्सिजनको एटमिक मास 16 हुन्छ। काटाङ कुटुङ पार्नुहोस्, 180 आउँछ। यो भनेको मलिकुलर वेट अफ ग्लुकोज भयो। यस्तै गरी तिमीलाई मलिकुलर वेट अफ सुगर निकाल्न मन लाग्यो, खानु भयो होला नि होइन? मलिकुलर वेट अफ तिमीलाई यस्तै गरी मलिकुलर वेट अफ सुगर निकाल्न मन लाग्यो। सुगर हेर्नुहोस् है यहाँ C12H22O11 निकाल्न मन लाग्यो भने molecular weight equal to 12 into कार्बनको atomic weight 12 हुन्छ प्लस हाइड्रोजन कतिवटा 22वटा, एउटाको एटमिक वेट 1 प्लस कतिवटा अक्सिजन 11वटा, एउटाको एटमिक वेट 16। काटाङ कुटुङ पार्नुहोस्, ठ्याक्कै कति आउँछ 342 आउँछ। यत्तिकै लेख्छौ भने मलिकुलर वेट भयो, ग्राम थप्छौ भने ग्राम मलिकुलर वेट भयो। निकाल्न डिफिकल्ट छैन है, नआत्तिकन हेर्नु होला। यस्तै गरी MgSO4.7H2 हेर्नुहोस् है, MgSO4.7H2 को तिमीलाई मलिकुलर वेट निकाल्न मन लाग्यो भने कुनै पनि दियोस्, गाह्रो छैन। कतिवटा म्याग्नेसियम, एउटा म्याग्नेसियम छ भने 1 इन्टु म्याग्नेसियमको एटमिक मास कति, म्याग्नेसियम छ भने 24, 24 प्लस सल्फर एउटा, एउटाको एटमिक वेट 32 प्लस कतिवटा अक्सिजन 4वटा, 4 इन्टु 16 डटलाई प्लस लेख, डटलाई प्लस लेख्ने 7 छ भने 7 ब्राकेटभित्र, H2 दुईटा छ भने 2 इन्टु 1 प्लस एउटा अक्सिजन एउटाको मास भनेको 16 हुन्छ। काटाङ कुटुङ पार्नुहोस्, मलिकुलर वेट कति आउँछ अरे हाम्रो 246 आउँछ, 246 आउँछ। यसरी हामी के गर्छौँ त भन्दा कुनै पनि मलिक्युल दियो भने मलिकुलर वेट निकाल्न सक्छौँ। मलिकुलर वेट निकाल्न गाह्रो हुँदैन हाम्रो लागि। यस्तै गरी तिमीहरूलाई क्वेसनले K4FeCN को होल पावर 6 र यो मलिक्युलको मलिकुलर वेट निकाल्न दियो भने, मलिक्युलको मलिकुलर वेट निकाल्न दियो भने के गाह्रो छ त? हेर्नुहोस्, मलिकुलर वेट इक्वल टु कतिवटा पोटासियम? फोरवटा, 4 इन्टु एउटाको एटमिक वेट 39, पोटासियमको 39 प्लस एफई कतिवटा? एउटा, एउटाको एटमिक वेट कति हुन्छ? 56 प्लस सिएनको होल पावर 6, 6वटा सिएन छ, 6ले मल्टिप्लाई गर्नु पर्यो। कार्बनको एटमिक वेट 12, नाइट्रोजन छ भने 14, यति एड गर्नुहोस्, काटाङ कुटुङ पार्नुहोस्, कति निकाल्नुहुन्छ? 368 आउँछ होला। यो भनेको molecular weight of K4FeCN को होल पावर 6। मलाई आशा छ तिमीहरूलाई मलिकुलर वेट निकाल्न आइरहेछ। कसैलाई डिफिकल्ट भइरहेछ कमेन्ट गरिहाल्नु होला, नझुक्किनु होला, नआत्तिनु होला, बिस्तारै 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 हामी जानेवाला छौँ। फर्स्टमा मलिकुलर वेट निकाल्न आउनु पर्यो। आजको टोटल भिडियो नै हाम्रो बेसिक कुरा छ र बेसिक कुरा राम्रोसँग आउँछ भने याद गर्नु, लेखेर राख्नु होला। नेक्स्ट भिडियो भनेको यति इजी हुनेवाला छ नि, यति इजी हुनेवाला छ, तिमीलाई गरेको गरे गर्न मन लाग्छ। हेरी हेरी राम्रोसँग लेखेर राख्दा हुन्छ। यो त मैले भने हो नि त, यति गफ त पक्कै पनि हान्दैन होला। त्यही कारणले राम्रोसँग याद गरौँ। योसम्म तिमीलाई लेख्न आउँछ, राइट गर्न लेख्न आउँछ, निकाल्न आउँछ भने 100% तिमीले मोल कन्सेप्टमा राम्रोसँग सल्भ गर्न सक्छौ। त्यही कारणले फर्स्ट पार्टमा मलिकुलर वेटको कन्सेप्ट राम्रो क्लियर हुनु पर्यो कि। र यो सम्म क्लियर भइसकेपछि यसलाई थोरै अगाडि बढाउँदै अब म मोल कन्सेप्टमा थोरै इन्ट्री गर्छु है त। मोल कन्सेप्टमा इन्ट्री गर्दाखेरि म बेसिक ल्याङ्ग्वेज भन्दा पनि न्युमेरिकललाई फोकस गर्छु यो क्लासमा अहिलेको लागि। त्यही कारणले गर्दा हामी मोल कन्सेप्टलाई सिधै अगाडि बढाउँदै हामीलाई के थाहा छ भन्दा 1 मोल इक्वल टु 1 मोल लेख्छौ भने अघि भर्खर भनेको 6.023 10 को पावर 23 एटम छ भने एटम, मलिक्युल छ भने मलिक्युल, आयोन छ भने आयोन्स गर्न पाइन्छ। 1 मोल इक्वल टु यति number of atom or molecule अथवा आयोन गर्न पाइयो। यस्तै गरी हेर्नुहोस्, यो इक्वल टु भोलमको टर्ममा क्वेसनले सोध्छ भने 22.4 लिटर एट एनटिपी, एनटिपी भनेको नर्मल टेम्परेचर एन्ड प्रेसर्स, र 1 मोल इक्वल टु यति भोलम हुने रहेछ। र यस्तै गरी यदि तिमीलाई ग्रामको टर्ममा, मासको टर्ममा यदि लानु छ भने 1 mole equal to gram atomic mass यदि एटम छ भने, ग्राम मलिकुलर मास यदि मलिक्युल छ भने, र ग्राम आयोनिक मास यदि आयोन्स छ भने। राम्रोसँग याद गर्नु होला है, मैले बारम्बार भनिरहेको छु, बारम्बार डिस्क्राइब गरिरहेको छु। यो कन्सेप्ट याद छ भने कुनै पनि क्वेसन दियोस् तिम्रो आफसे आफ सल्भ हुन्छ, गाह्रो हुनेवाला छैन भाइ। यति कन्सेप्ट छ भने म लेखेर दिन्छु, तिमीहरूले नर्माल के अरे हाम्रो मोल कन्सेप्ट सल्भ गर्यो। यति कन्सेप्ट आउँछ भने 1 मोल इक्वल टु यति number of atom or molecule, यति भोलम एट एनटिपी, यति gram atomic mass or gram molecular mass. Clearly याद गर्नुहोस्, यति छ सक्यो हाम्रो काम। यही नै हाम्रो मेन टपिक हो, यही नै हाम्रो मेन पार्ट हो। जी, योसम्म याद गरिसकेपछि अब यसलाई अगाडि बढाउँदै हेर्नुहोस्, एउटा क्वेसन दिन्छु यसैको बेसमा रहेर। क्वेसनले भन्ला find atomic mass of how many number of How many number of carbon atom are present in 2 mole? एउटा क्वेसन हेर्नुहोस्, how many number of carbon atom are present in 2 mole भनेको छ क्वेसनले। 2 मोलमा कति नम्बर अफ कार्बन एटम पाइन्छ अरे? सिम्पल छ है क्वेसन, राम्रोसँग याद गर्नुहोस्। र यो सल्भ गर्न मैले बारम्बार भनेको छु, 1 मोल इक्वल टु 6.023 10 को पावर 23 एटम छ भने एटम, मलिक्युल छ भने मलिक्युल, आयोन छ भने आयोन, 22.4 लिटर एट एनटिपी र ग्राम एटमिक छ भने एटमिक मास, मलिक्युल छ भने मलिकुलर मास, यो निकाल्न आउनुपर्छ। यही कुरा कम्पेयर गर्ने हो। क्वेसनले भनेको छ number of carbon atom equal to what, यहाँ पनि गिभन सार्न आउनु पर्यो। Number of carbon atom equal to what, यो निकाल्नु पर्ने छ। र के दिएको छ? प्रेजेन्ट इन 2 मोल भनेको छ क्वेसनले। 2 मोल भनेपछि यो भनेको के हो? हाम्रो नम्बर अफ मोल दिएको छ क्वेसनले। यो भनेको नम्बर, यो भनेको मोल, त्यही कारणले number of mole. See, number of mole कति दिएको छ? 2 मोल दिएको छ। हेर्नुहोस् है, यहाँ 2 मोल अफ कार्बन एटम छ, निकाल्नु पर्ने नम्बर अफ कार्बन एटम कतिवटा एटम छ 2 मोलमा। र यो निकाल्नको लागि मलाई फर्स्टमा मोल र नम्बर अफ एटम बीच रिलेसन फाइन्ड आउट गर्नु पर्यो स्टार्टिङमा। केही गरी क्वेसन यस्तो निकालेँ मैले, यहाँबाट सल्भ गरेर एटम र नम्बर अफ मोल बीच रिलेसन निकाल्न आयो भने त हामीलाई सल्भ गर्न के गाह्रो छ र भाइ, एकैछिनमा सल्भ भइगयो नि। नम्बर अफ एटम र मोल बीच रिलेसन के छ होला त हामीलाई के थाहा छैन त? 1 मोल इक्वल टु यति नम्बर अफ एटम हो कि होइन? 1 मोल इक्वल टु 6.023 10 को पावर 23 एटम हो कि होइन त? यो त हो नि। यति छ भने हाम्रो काम सल्भ भएन। भनेपछि 1 मोलमा यति एटम हुन्छ भने, 1 मोलमा यति एटम हुन्छ भने हामीले के गर्न पाइयो त भन्दा सधैँ याद गर्ने है, फेरि जे कुरा निकाल्नु पर्ने छ यसलाई सधैँ पछाडि लेख्ने, जे कुरा गिभन दिएको छ यसलाई सधैँ अगाडि लेख्ने। नम्बर अफ एटम निकाल्नु पर्ने छ भने यो भ्यालुलाई पछाडि राख्ने, क्वेसनले मोल दिएको छ भने मोलको टर्मलाई अगाडि लेख्ने। सी हामी यहाँ के लेख्छौँ? We know that 1 mole of carbon equal to कसको कार्बनको इक्वल टु के हुन्छ? 6.023 10 को पावर 23 एटम अफ कार्बन। 1 मोलमा यति एटम अफ कार्बन हुने रहेछ। 1 मोल अफ कार्बनमा यति एटम अफ कार्बन हुने रहेछ। 1 मोलमा यति एटम अफ कार्बन हुन्छ भने कति मोलमा निकाल्नु छ? 2 मोलमा। सी 2 मोल अफ कार्बन भनेपछि कति एटम त? 2 मोलमा 2 इन्टु 6.023 10 को पावर 23 एटम अफ कार्बन। 1 मोलमा यति एटम हुन्छ भने 2 मोलमा 2 इन्टु यो मल्टिप्लाई गरौँ, निकाल्न सकिन्छ। अब मैले गर्नुपर्छ, हेर्नु त यहाँ 12.046 10 को power 23 atom of carbon. Hence number of carbon atom equal to 12.04 10 को पावर 23 एटम भनेर लेख्नु पर्यो अन्तिममा। इजी छ त, सल्भ गर्न आइरहेछ, एउटै क्वेसन देखाइरहेको छु है, के हो के हो सरले भने भन्ने कुरा होला नि त। अझै ट्राई गर्छौँ है त, अझै ट्राई गरौँ। यो सबै कुरा एकअर्कामा इक्वल छ। अब एउटा नेक्स्ट क्वेसन लेख्छु, त्यो याद गरौँ। नेक्स्ट क्वेसनमा लेख्छु, क्वेसन लेख्नुहोस्, how many molecule of CH4 methane are present in 3.2 gram of it. क्वेसनले भनेको छ how many molecule of CH4 are present in 3.2 gram of it. 3.2 gram of मिथेनमा कति नम्बर अफ मलिक्युल पाइन्छ अरे? फर्स्टमा गिभन लेख्न आउनु पर्यो है, बारम्बार भनिरहेको छु। गिभनमा क्वेसनले how many molecule, see how many भनेपछि number of molecule of CH4, कसको CH4 को number of molecule equal to what भयो, यो निकाल्नु पर्ने छ। अनि क्वेसनले के दियो त? Are present in 3.2 gram of it भनेपछि वेट अफ के दियो? मिथेन दियो, कति? 3.2 ग्राम दियो। क्वेसनले ग्राम दिएको छ, निकाल्नु पर्ने मलिकुलर मास, त्यो number of molecule. See number of molecule निकाल्नको लागि क्वेसनले गिभन मास दिन्छ भने नम्बर अफ मलिक्युल कसरी निकाल्ने होला त? मेरो माइन्डमा अब याद गर्नु पर्यो कि हाम्रो रिलेसनमा मास र मलिक्युल बीच केही सम्बन्ध छ, नम्बर अफ मलिक्युल बीच। हेर त, यहाँ ग्राम एटमिक अथवा ग्राम मलिकुलर मास थियो होला, मास भन्ने साथ ग्राम आइसक्यो। सी ग्राम मलिकुलर मास यहाँ छ, निकाल्नु पर्ने नम्बर अफ मलिक्युल, यो एटम पनि हो मलिक्युल पनि हो। सी 6.02323, यदि एटम छ भने एटम, मलिक्युल दिन्छ भने मलिक्युल लेख्न पाइयो। सी यति मलिक्युल रहेछ। सी ग्राम मलिकुलर मासमा यति नम्बर अफ मलिक्युल रहेछ। ग्राम मलिकुलर मासमा 6.023 10 को पावर 23 मलिक्युल रहेछ। हाम्रो रिलेसन यस्तै हो नि त, ग्राम मलिकुलर मासमा यति नम्बर अफ एटम मलिक्युल हुन्छ भने क्वेसनले भनिदियो 3.2 ग्राममा कति मलिक्युल। क्लियर हेर्नुहोस् है राम्रोसँग, मैले डिफिकल्ट कुरा केही सिकाएको छैन। क्वेसनले ग्राम दियो, त्यही कारणले फर्मुला मैले ग्राम सो खोजेँ, ग्राम यहाँ रहेछ, ग्राम भेटियो। निकाल्नु पर्ने number of molecule, number of molecule माथि छ, त्यही कारणले gram equal to number of molecule गर्न पाइयो। जे कुरा निकाल्ने यसलाई सधैँ पछाडि लेखिन्छ। अलिकति तल लेख्छु we know that गरेर, we know that हेर त, ग्राम मलिकुलर मास अफ कसको मलिकुलर मास दिएको छ? CH4 equal to 6.023 10 को पावर 23 मलिक्युल गर्न पाइयो, मलिक्युल गर्न पाइयो। सी यति ग्राम मलिकुलर मास अफ CH4 मा यति मलिक्युल हुने रहेछ। अब हामीलाई के थाहा छ? सबै कुरा नोन छ त? छैन नि भाइ। क्वेसनले ग्राम मलिकुलर मास दिएको छ र? छैन। क्वेसनले त मलाई गिभन मास पो दिएको छ त। ग्राम मलिकुलर मास त हामी आफैले निकाल्नुपर्छ। सी ग्राम मलिकुलर मास निकाल्नको लागि हामीले हेर त, gram molecular mass of CH4 equal to molecular mass of CH4 equal to CH4 equal to C12 plus 4 into 1 कति हुन्छ? ठ्याक्कै 12 प्लस 4 भनेको 16 ग्राम हुने रहेछ। Gram molecular mass of CH4 equal to 16 gram भयो। ग्राम मलिकुलर मास निकाल्न आइरहेछ, यो त डिफिकल्ट कुरा भएन। ग्राम मलिकुलर मास निकाल्न डिफिकल्ट त भएन। अब ग्राम मलिकुलर मास निकाल्न आएपछि 16 gram of CH4 equal to 6.023 10 को पावर 23 मलिक्युल लेख्न पाइयो। ग्राम मलिकुलर मासमा यति मलिक्युल छ, क्वेसनले भनिदियो 3.2 ग्राममा कति मलिक्युल त्यसो भए। 10वटा पेनको प्राइस 15 रुपियाँ पर्छ भने, 10वटा पेनको प्राइस 15 रुपिस पर्छ भने 5वटा पेनको प्राइस कति पर्छ भन्दै क्वेसनले। 10वटा पेनको प्राइस 15 रुपिस पर्छ भने 5वटा पेनको प्राइस कति पर्छ निकाल भनिदिएको छ क्वेसनले। अब डिफिकल्ट छ त नहुनु पर्ने है, मलाई त्यस्तै लागिरहेछ। भनेपछि यहाँ हेर्नुहोस् त, 16 ग्राम अफ CH4 को यति नम्बर अफ मलिक्युल हुन्छ भने 3.2 ग्राम अफ CH4 को कति मलिक्युल त? 10 को power 23 divide by 16 into 3.2 molecule, into 3.2 molecule. काटाङ कुटुङ गर्नुहोस्, 3.2 3.2 divide by 16 into 6.023, 1.2046 10 को पावर 23 मलिक्युल। सी 3.2 ग्राममा 1.2046 10 को पावर 23 मलिक्युल हुने रहेछ। यो वेमा हामीले के गरिरहेछौँ अहिले? क्वेसन सल्भ गरिरहेछौँ। यो वेमा हामीले के गरिरहेछौँ अहिलेसम्म? क्वेसन सल्भ गरिरहेछौँ। डिफिकल्ट त छैन नि, कसैका डिफिकल्ट त लागिरहेको छैन नि, नआत्तिकन हेर्नु होला है, छ जस्तो मलाई लाग्दैन। लास्टमा एउटा क्वेसन देखाउँछु आज, र यो बेसिक कुरा हो, र नेक्स्ट क्लासमा चाहिँ हामी लिमिटिङ कन्सेप्टतिर जान्छौँ, अलि एडभान्स फर्म 5 मार्क्सतिर गइहाल्छौँ। पहिले 5 मार्क्स सल्भ गरेर त्यसपछि 2 मार्क्स त आफसे आफ इजी भइहाल्छ। अन्तिममा एउटा क्वेसन लेखाउँछु। Calculate volume of H2SO4 present in 49 gram of it. Volume of H2SO4 present in 49 gram of it भनेको छ क्वेसनले। भोलम निकाल्नु पर्ने छ र भोलम निकाल्नको लागि गिभनमा के भयो? Volume of H2SO4 equal to त what निकाल्नु पर्ने छ। 49 ग्राम भनेको हाम्रो के दियो? गिभन वेट अफ कसको? H2SO4 49 ग्राम गिभन दिएको छ। भोलम निकाल्नु पर्ने छ, क्वेसनले गिभन वेट दिएको छ। गिभन वेट दियो, भोलम निकाल्नु पर्ने छ भने यस्तो केसमा हामीले के गर्छौँ त भन्दा गिभन वेट दियो र भोलम निकाल्नु पर्ने छ भने यस्तो केसमा हामी के गर्छौँ त भन्दा हामीको त्यही अहिलेको फर्मुला कम्पेयर गर। अघि फर्मुला थियो होला, ग्राम छ भने ग्राम मलिकुलर मास, किन त H2SO4 भनेको मलिक्युल हो। Gram molecular mass equal to कति भोलम थियो रे? 22.4 लिटर एट NTP हो कि होइन? Gram molecular mass equal to 22.4 litre गर्न पाइने कि नपाइने? त्यहाँ त त्यो सबै कुरा इक्वल हो नि त एकअर्कामा। See gram molecular mass equal to 22.4 litre लेख्न पाइन्छ। हामीलाई भोलम निकाल्नु पर्ने छ। सी हामीलाई के थाहा छ रे भन्दा gram molecular mass of H2SO4 equal to 22.4 litre at NTP, यो गर्न त हामीलाई आउँछ। Gram molecular mass equal to यति भोलम गर्न त पाइन्छ। ग्राम मलिकुलर मासमा यति भोलम हुन्छ अरे, तर क्वेसनले हामीलाई H2SO4 को ग्राम मलिकुलर मास दिएको छ र छैन नि त, त्यसो भए निकाल्न आउनु पर्यो। See gram molecular mass of H2SO4 निकाल्न सायद तिमीहरूलाई आउँछ, हामीले सिकिसकेका छौँ। मास अफ H2SO4, H दुईटा छ भने 2 इन्टु 1, सल्फर एउटा छ भने 1 इन्टु 32, अक्सिजन 4वटा छ भने 4 इन्टु 16। एटमिक मास चाहिँ याद गर्नुपर्छ है, एटमिक मास याद नगरिकन हामीलाई यो निकाल्न आउँदैन नि त। कति भयो? 98 ग्राम भयो। सी 98 ग्राम ग्राम मलिकुलर मास हो भने 98 gram of H2SO4 equal to 22.4 litre at NTP गर्न पाइयो। 98 ग्राममा 22.4 लिटर पाइन्छ भने क्वेसनले सोधियो 49 ग्राममा कति भोलम पाइन्छ। 98मा यति भोलम पाइन्छ भने 49 ग्राममा निकाल्न आइहाल्छ।
22.4 divide by 98 into 49 liter at NTP, liter at NTP. 98मा यति लिटर हुन्छ भने 49मा निकाल्न सकिहाल्छु। काटाङ कुटुङ पार्नुहोस्, यसले 2ले जान्छ भनेपछि 11.2 liter at NTP, 11.2 liter at NTP. volume of CH2SO4 कति रहेछ? 11.2 लिटर रहेछ। यो वेमा हामीले सल्भ गर्दैछौँ न्युमेरिकल्स। आजको टोटल क्लास नै बेसिक कुरामा लोकलाइज भयो। यसलाई अब एक स्टेप माथि पार्ने काम हामी नेक्स्ट क्लासमा गर्छौँ, नेक्स्ट भिडियोमा गर्छौँ। त्यसको लागि तपाईँले के गर्नुपर्छ? लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ। कसलाई? एजुकेसन टिभीलाई। अनि पो नेक्स्ट भिडियो आउँछ त। र यति भन्दै राम्रोसँग बस्नुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हात राम्रोसँग धुनुहोला भन्दै आजको क्लासबाट बिदा माग्दछु। बाई, टाटा।